यसलाई अगाडि राख्नुपर्ने छ, यस्तै गर्नुहुन्छ क्या। ए तीर्थ सर हो नि त मेन त यहाँको त फुटबलको त। ए म त विजय उत्सव र्याली होइन, अनि म्युजिक राख्थेँ नि।
तर यस्तो हुन्छ, अब यो बजार केन्द्रितको उ भएपछि नि सर, अरूतिर नि अब खासै जित्दैन अरू।
होइन।
अनि 20-25 हजार होला विद्यार्थी होइन। अब त्यहाँ भनेको झम्मै त्यो 4000मा थालेको
होइन।
तर मैले भनेको क्वालिटीमा चाहिँ नि लाइटै हो। उ त तपाईँको ग्रिन भ्यालीले मुनतिर निकाल्दैन ग्राउन्ड। कुबेर होइन दाइ, त्यो काठमाडौँको यो
मलाई सङ्घ त्यहाँ अलिक मान्छे चाप भयो।
प्लम्बर हाम्रो रिपोर्ट लाइनको र प्लम्बर उयो।
हामी एकदम गेमको नजिक भएकोले गर्दा तीव्र तयारी भइराखेको छ। हामीले चाहिँ तपाईँको यो घेराबारादेखि लिएर टोइलेट मर्मतहरू, महिला गेम भएकोले गर्दाखेरि अलिकति महिला मैत्री टोइलेट निर्माण गर्दैछौँ, त्यो काम भइरहेछ। अनि सहभागी टिमहरू त हामीले पहिले नै टुङ्गो लगाइसकेको, त्यसमा हाम्रो भारतको 2 टिम छ, अनि नेपालको 3वटा विभागीय टिम र आयोजकसहित अर्को बागमती र तपाईँको पद्म स्पोर्टिङ गरेर जम्मा 8वटा टिमको तयारी हो। र उहाँहरू अब 16 गतेतिरबाट आउनु पनि थालिसक्नुहुन्छ। 16 गतेबाट चाहिँ उहाँहरूले आउने टुङ्गो गरिसक्नु भएको छ। हामीले उहाँहरूको बास व्यवस्था पनि सबै व्यवस्था गरिसकेका छौँ। लगभग हामी अब तयारीमा, अन्तिम तयारीमा पुगिसकेका छौँ। थोरै ग्राउन्ड हाम्रो मर्मत छ, यो भोलितिरबाट गर्छौँ हामी। अलिकति हार्ड ग्राउन्ड भएकोले गर्दा यसलाई सफ्ट बनाउने कार्यक्रम हामी भोलिबाट सुरु गर्दैछौँ। हाम्रो तयारी चाहिँ तीव्र भइराखेको छ, आर्थिक सङ्कलन पनि भइरहेको छ, सबैबाट सहयोग जुटिरहेको छ। अझ धेरै सहयोगहरू गर्नको लागि हामीले अनुरोध पनि गरिराखेका छौँ, प्रचार प्रसार भइराखेको छ। सारा इलामेलीले नै उत्सुकताका साथ यो गेमलाई हेरिराख्नु भएको छ। त्यसकै उहाँहरूको चाहिँ जुन एउटा हामीप्रति राखेको विश्वास छ, त्यसलाई चाहिँ पूर्ण रूपले त्यो दिनको लागि हामी पूर्ण तयारी गरिरहेका छौँ।
साल चाहिँ पहिलो संस्करण चाहिँ प्रथम पुरस्कार 2 लाख र 1 लाख गरेको थियौँ, तर योचोटि चाहिँ दोबर गरेर प्रथम पुरस्कार 4 लाख र दोस्रो पुरस्कार 2 लाख गरेर हामीले गर्न लागिरहेको छौँ। र तयारीहरू चाहिँ हामीले अन्तिम चरणमा छौँ। हामीले होटल व्यवस्थापनको कुराहरू, यातायातको कुराहरू सबै गरिसकेको छौँ र अहिले हामी अन्तिम चरण ग्राउन्ड मर्मतमा लागिरहेको छौँ। अलिकति ग्राउन्डले चाहिँ हामीलाई दुःख दिइरहेको छ, इलामको यो हार्ड ग्राउन्ड भएको कारणले यसमा चाहिँ हामी मेहनत गरिरहेको छौँ। अब निकै नै अहिले पहिलेको भन्दा चाहिँ निकै स्तर उन्नति हुने हामीले अपेक्षा गरेका छौँ।
तत्कालैको अवस्थामा चाहिँ हामीले राष्ट्रिय प्लेयर भएको क्लबहरूसँग बुझ्दै गर्दाखेरि चाहिँ एपिएफ, सशस्त्र र पुलिस आर्मी, हामी तिनवटा विभागीय टिम छ। ती विभागीय टिममा खेल्ने राष्ट्रिय प्लेयरहरू जति प्रायः अब एन्जेले तुम्बाको अलिकति सम्भावना कमै छ हामीसँग आउने। तर अब अरू बाहिर गएको भन्दा बाहिर यहाँ नेपालभित्रै रहेको केही राष्ट्रिय प्लेयरहरू चाहिँ यो हामीले जिल्ला स्तरीय लोकल टुर्नामेन्ट भनौँ न, एउटा गोल्ड कप त हो आमन्त्रित, तर लोकल टुर्नामेन्ट यो हाम्रो इलाममै पनि राष्ट्रिय प्लेयरहरूलाई यहाँनिर दर्शकहरूलाई यही हाम्रो खेल मैदानमै देखाउने जमर्को चाहिँ गराएका छौँ हामीले। अब के कति सक्सेस हुन्छ र अब क्लबहरूले हामीलाई कतिसम्म साथ दिन्छ भन्ने कुरा चाहिँ अब आउँदो समयमै हेर्नु बाँकी नै छ होइन।